चुनाव नजिकेपछि निर्वाचन आयोगको ध्यान मतदाता शिक्षा कार्यक्रमतर्फ। प्रतिनिधि सभा चुनावका लागि 88वटा निर्वाचन क्षेत्रको मतपत्र छपाई सकियो। 1,09,63,000 मतपत्र छपाई। कांग्रेसले फागुन 21 का लागि मेरो 21 दिन अभियान सुरु गर्ने। दुर्गा प्रसाईलाई हाजिरी जमानीमा छाड्न अदालतको आदेश। निर्वाचन आचार संहिता विपरीत कुनै काम नगर्न त्रिवीको निर्देशन। आगामी निर्वाचनलाई सामान्य आवधिक निर्वाचनको रूपमा नलिन आम मतदातालाई राप्रपा अध्यक्ष लिङ्देलको आग्रह। रेशम चौधरीको मुद्दामा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। कञ्चनपुरमा हात्तीको आक्रमणबाट 6 वर्षीय बालिकाको ज्यान गयो। सरकारले नीति बनाइदिए बुढी गण्डकी जस्ता जलविद्युत आयोजना निजी क्षेत्रले बनाउन सक्ने इप्पानको भनाई। जापानमा सत्तारूढ गठबन्धनको ऐतिहासिक जीत। थाइल्याण्डमा प्रधानमन्त्री अनुतिनको पार्टीलाई स्पष्ट अग्रता। र टी20 विश्वकपमा नेपाल इङ्ल्याण्डसँग 4 रनले पराजित। विश्वकपमा आज 3वटा खेल हुँदै। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा आगामी फागुन 21 गते हुने निर्वाचनको खबरबाट। निर्वाचन आयोगले आम मतदातालाई चुनावका बारेमा जानकारी गराउने उद्देश्यका साथ मतदाता शिक्षा कार्यक्रमलाई तीव्र रूपमा अगाडि बढाएको छ। मतदाताहरूलाई मताधिकार सचेत गराउने तथा सही मत संकेतका लागि प्रशिक्षित गर्ने उद्देश्यले आयोगले डिजिटल प्लेटफर्ममा निरन्तर सचेतना कार्यक्रम सामग्रीहरू सम्प्रेषण गरिरहेको छ। मतदाताहरूलाई सही र वास्तविक सूचना प्रदान गर्ने तथा मतबदर हुने अवस्थालाई कम गर्न शिक्षा कार्यक्रम अगाडि बढेको निर्वाचन आयोगले जनाएको छ। डिजिटल प्लेटफर्ममा भइरहेको सचेतनालाई आयोगले वडा स्तरमा पुर्याउने लक्ष्यसहित यही माघ 19 गतेदेखि मतदाता शिक्षा सम्बन्धी विशेष कार्यक्रम स्वीकृत गरी कार्यान्वयन गरिरहेको पनि निर्वाचन आयोगले जनाएको छ। स्वीकृत कार्यक्रम अनुसार हरेक पालिकामा र हरेक पालिकाका हरेक वडामा एक एक स्वयंसेवक परिचालक हुने पनि जनाइएको छ। प्रभावकारी मतदाता शिक्षाले मतदातालाई मतदान प्रक्रिया, मत संकेत र मिथ्या सूचना पहिचान गर्ने क्षमता अभिवृद्धि हुने तथा स्वतन्त्र, निष्पक्ष तथा विश्वसनीय निर्वाचन सुनिश्चित गर्न महत्वपूर्ण भूमिका खेल्ने आयोगले विश्वास लिएको छ। प्रतिनिधि सभाको चुनाव आउँदो फागुन 21 गते हुँदैछ। प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत 165 सदस्य र समानुपातिक निर्वाचन प्रणाली मार्फत 110 जना निर्वाचित हुने व्यवस्था रहेको पनि बताइएको छ। यता आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि प्रत्यक्षतर्फ 1,07,63,000 मतपत्र छपाइसकिएको निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्म 37 जिल्लाका 88वटा निर्वाचन क्षेत्रका लागि मतपत्र छपाइसकिएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। समानुपातिक तर्फका सबै मतपत्रको छपाई यसअघि नै सकिएको छ। सूचना अधिकारी घिमिरेका अनुसार छपाई सकिएका मतपत्र फागुन 5 गतेभित्र सबै जिल्लामा ढुवानी गरिनेछ। 1-2 दिनमै मतपत्र पठाउने काम सुरु हुने पनि उहाँले बताउनु भएको छ। आयोगले चुनावका लागि केन्द्रबाट 9 प्रकारका सामग्री पठाउनेछ भने 37 प्रकारका सामग्री जिल्ला निर्वाचन कार्यालयले नै खरिद गर्नेछ। सबै सामग्री माघ अन्तिमदेखि पठाउन सुरु गरी फागुन 10 गतेभित्र सबै जिल्लामा पुर्याइने निर्वाचन आयोगको भनाइरहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई अदालतले हाजिरी जमानीमा छाड्न आदेश दिएको छ। विद्युतीय कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा प्रहरीले अस्ति शुक्रबार प्रसाईलाई पक्राउ गरी म्याद थपका लागि अदालत उपस्थित गराएको थियो। तर अदालतले हाजिरी जमानीमा छाड्न आदेश दिएको साइबर ब्युरोका एसपी दीपक अवस्थीले जानकारी दिनुभएको छ। विद्युतीय माध्यमबाट निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै कारवाहीका लागि निर्वाचन आयोगले पत्र पठाएको प्रहरीको दावी रहेको छ। प्रसाईलाई पर्साको वीरगञ्जमा आयोजना हुन लागेको कार्यक्रममा सहभागी हुन जाँदै गर्दा प्रहरीले काठमाडौँको दक्षिणकाली नगरपालिकाको चालना खेलबाट पक्राउ गरेको थियो। नेपाली कांग्रेसले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि मेरो 21 दिन भन्ने अभियान सुरु गर्ने जनाएको छ। हिजो बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको भर्चुअल बैठकले चुनावलाई लक्षित गर्दै यस्तो कार्यक्रम गर्ने निर्णय गरेको हो। बैठकले पारित गरेको नेपाली कांग्रेस निर्वाचन परिचालन निर्देशिका 2082 को बुँदा नम्बर 21 मा यो विषय उल्लेख गरिएको छ। निर्देशिका अनुसार जसको पदीय जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ भन्ने नीति अन्तर्गत पार्टीका सबै सदस्य फागुन 1 गतेदेखि 21 गतेसम्म चुनावका लागि खट्नेछन्। निश्चित जिम्मेवारीका साथ निश्चित ठाउँमा खटाइएका बाहेक सबै तहका सबै पार्टीका पदाधिकारी र सदस्यहरू आफ्नो क्षेत्र, पालिका र वडामा केन्द्रित रहनुपर्ने व्यवस्था कांग्रेसले गरेको छ। उपसभापति विश्वप्रकाश शर्मा संयोजक रहेको निर्वाचन परिचालन समितिले यस्तो नीति बनाएको हो। एउटा वडाको क्रियाशील सदस्य अर्को वडामा नगएर हाम्रो वडा हामी जिताउँछौ भन्ने उद्घोषका साथ आफ्नो वडामा खट्नु पर्ने निर्देशिकामा भनिएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपा नेपालका संरक्षक रेशमलाल चौधरीको उम्मेदवारी खारिज विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश द्वय सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले मुद्दा अन्तिम फैसलामा व्याख्या हुने भन्दै हिजो अन्तरिम आदेश नदिने निर्णय गरेको हो। कैलाली क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य चुनावका लागि चौधरीले दर्ता गराएको उम्मेदवारी टिकापुर हत्याकाण्डसँग सम्बन्धित कर्तव्य ज्यान मुद्दामा 3 तहका अदालतबाट दोषी ठहर भइसकेको आधारमा निर्वाचन आयोगले खारेज गरेको थियो। उम्मेदवारी खारेज भएपछि चौधरी सर्वोच्च अदालतमा पुग्नु भएको थियो। दिवंगत वरिष्ठ अभिनेता सुनिल थापाको पशुपति आर्यघाटमा हिजो अन्त्येष्टि भएको छ। थापालाई छोरा अनमोलले दागबत्ती दिनुभएको हो। अन्त्येष्टि अघि थापाको पार्थिविक शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान समेत गरिएको थियो। यस्तै चलचित्र कलाकार संघको झण्डा समेत उडाइएको थियो। थापाको पार्थिविक शरीर अन्त्येष्टिका लागि लैजानु अघि श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डमा राखिएको थियो। त्यहाँ कलाकारिता क्षेत्रका सयौं व्यक्तिहरू सहभागी रहेका थिए। थापाको अस्ति बिहान 68 वर्षको उमेरमा निधन भएको हो। नेपाली तथा भारतीय चलचित्र क्षेत्रमा सक्रिय थापाले 138 भन्दा धेरै नेपाली चलचित्रमा अभिनय गर्नुभएको छ। नेपाली चलचित्रमा प्राय खलनायकको भूमिकामा देखिने उहाँ राते काइँला नामबाट विशेष रूपमा परिचित हुनुहुन्थ्यो। उहाँले भारतीय चलचित्रमा पनि काम समेत गर्नुभएको छ। कञ्चनपुरमा हात्तीको आक्रमणबाट एक बालिकाको ज्यान गएको छ। लालझाडी गाउँपालिका वडा नम्बर 6 मा रहेको शुक्ला फाटा राष्ट्रिय निकुञ्जको ढक्का शिविरमा हात्तीले घर भत्काएपछि भाग्ने क्रममा हात्तीको आक्रमणमा परी 6 वर्षीय रेजिना साउदको ज्यान गएको हो। अस्ति राति सुतिरहेको बेला हात्तीले घर भत्काएपछि भाग्ने क्रममा रेजिनाकी हजुरआमा पार्वती घाइते हुनुभएको छ। 55 वर्षीय पार्वतीको उपचार भइरहेको प्रहरीले जनाएको छ। शुक्ला फाटा राष्ट्रिय निकुञ्जको ढक्का शिविरमा 600 भन्दा धेरै विस्थापित परिवारको बसोबास रहेको छ। तत्कालीन शुक्ला फाटा वन्यजन्तु आरक्षण विस्तारका क्रममा विस्थापितहरूको पुनर्स्थापना हुन नसक्दा उनीहरू निकुञ्ज लगायतका अन्य क्षेत्रमा बसोबास गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले आगामी निर्वाचनलाई सामान्य आवधिक निर्वाचनको रूपमा नलिन आम मतदातालाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित जिल्लाका उम्मेद्वारहरूसँगको परिचय कार्यक्रमलाई हिजो सम्बोधन गर्दै उहाँले मुलुक अहिले गम्भीर संकटमा रहेको र निर्वाचनले देशको भविष्य तय गर्ने बताउनुभयो। अध्यक्ष लिङ्गदेनले राप्रपाले सुरुदेखि नै राजा, राजनीतिक दल र युवा पुस्ताबीच नयाँ सम्झौता हुनुपर्ने माग राख्दै आएको स्मरण गराउनुभयो। मतदानको महत्व बुझाउँदै लिङ्गदेनले भोट दिने कुरा फेसबुक, रिल वा टिकटक हेरेर गर्ने नभएको बताउनुभयो। यो हात काटेर आफ्नो शक्ति हस्तान्तरण गर्ने कुरा भएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, हामी छोरी दिँदा जति पटक सोच्छौं, कुटुम्बको पृष्ठभूमि, आचरण र योग्यता कति परीक्षण गर्छौं। एउटा छोरी गलत घरमा पर्दा उसले मात्र दुःख पाउँछ, तर एउटा भोट गलत ठाउँमा पर्दा सिंगो देशले दुःख पाउँछ। सिंहदरबार जलाउन, उस्काउने र जोगाउन नसक्ने तत्त्वहरू अहिले अतिवादतर्फ उन्मुख भएको भन्दै लिङ्गदेनले चिन्ता पनि व्यक्त गर्नुभयो। यदि संसदमा राप्रपा जस्तो स्पष्ट विचार भएको शक्ति कमजोर भयो भने देश झन ठूलो दुर्घटनातर्फ जाने निश्चित रहेको उहाँको भनाइरहेको छ। उहाँले आगामी फागुन 1 गते हुने पूर्व राजाको सवारीमा सबैलाई उपस्थित हुन आग्रह पनि गर्नुभएको छ। निर्वाचन फागुन 21 गते भए पनि भोलि नै हो भन्ने ठानेर उच्च मनोबलका साथ प्रचारमा जुट्न उहाँले कार्यकर्तालाई निर्देशन पनि दिनुभएको छ। चुनावको बेला राजनीतिक दलहरूले ठूला जलविद्युत आयोजना बनाउने नारा दिने तर सत्तामा पुगेपछि नीतिगत निर्णय नगर्ने गरेको भन्दै निजी क्षेत्रले सरकारबाट स्पष्ट प्रतिबद्धता मागेको छ। स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्पानले सरकारको र सरकारले नीतिगत सहजीकरण र वातावरण बनाइदिएमा बुढी गण्डकी जस्ता महत्वाकांक्षी योजना पनि निजी क्षेत्रले बनाउन सक्ने दावी समेत गरेको छ। संघका अध्यक्ष गणेश कार्कीले निजी क्षेत्रले अहिले 500 मेगावाटसम्मका आयोजना बनाउन थालिसकेको र एउटै परियोजनामा 15 देखि 16 लाख सेयरधनी हुन थालेको पुँजी जुटाउन सहज भइसकेको बताउनुभयो। उहाँले सरकारले जग्गा लिज, वन प्रवेश, पीपीए खुला गर्ने र विद्युत खरिदको ग्यारेन्टी जस्ता नीतिगत विषयमा तत्काल निर्णय गरिदिनुपर्ने उहाँको भनाइ समेत रहेको छ। कार्कीका अनुसार निजी क्षेत्रले 26 वर्षमा 13 खरब रुपियाँ लगानी गरेर 3300 मेगावाट भन्दा धेरै उत्पादन गरिसकेको छ। अनुभव र लगानी जुटाउन सक्ने क्षमताका कारण ठूलो आयोजना बनाउन निजी क्षेत्र तयार अवस्थामा रहेको उहाँले दावी गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले निर्वाचन आचार संहिता विपरीत हुने गरी कुनै पनि कार्य नगर्न शिक्षक तथा कर्मचारीलाई निर्देशन दिएको छ। त्रिवी रजिस्ट्रारको कार्यालय कर्मचारी प्रशासन महाशाखाले हिजो सूचना जारी गर्दै त्रिवी अन्तर्गतका सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूलाई यस्तो निर्देशन दिएको हो। त्रिवीले फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगबाट जारी निर्वाचन आचार संहिता 2082 पूर्ण रूपमा पालना गर्न आग्रह पनि गरेको छ। सर्वोच्च अदालतले सवारी साधनमा प्रयोग हुने इम्बोस्ड नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश द्वय कुमार रेग्मी र महेश शर्मा पौडेलको संयुक्त इजलासले इम्बोस्ड नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग नगर्न अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता रामबहादुर राउत मातृ दासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक यातायात व्यवस्था विभाग, अर्थ मन्त्रालय, लुम्बिनी प्रदेश सरकार, उद्योग पर्यटन तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र डेकाटुर टाइगर कम्पनी नेपाललाई विपक्षी बनाएर रिट दिनुभएको थियो। अधिवक्ता राउतले सर्वोच्चको अन्तरिम आदेश जारी भएसँगै सकारात्मक सन्देश प्रवाह भएको र यो नेपालीको जित भएको प्रतिक्रिया दिनुभयो। सर्वोच्चको आदेशसँगै देवनागरिक लिपिलाई विस्थापित गरेर अंग्रेजी भाषा मात्रै प्रयोग गर्ने गरी भएको निर्णय तत्काल कार्यान्वयनमा नआउने भएको छ। यसअघि 2079 चैत्र 22मा सरकारले इम्बोस्ड नम्बर प्लेटमा अंग्रेजीसँगै नेपाली भाषा पनि प्रयोग गर्न सकिने गरी कानून संशोधन गर्ने निर्णय गरेको थियो। तत्कालीन मन्त्री परिषदको बैठकले इम्बोस्ड नम्बर प्लेट नेपाली भाषामा पनि प्रयोग गर्न सकिने गरी सवारी तथा यातायात व्यवस्था ऐन 2049 संशोधन गर्ने निर्णय लिइसकेको थियो। यस अन्तर्गत ऐनको अनुसूची 2 लाई संशोधन गरी इम्बोस्ड नम्बर प्लेटमा अंग्रेजी सहित नेपाली भाषा पनि प्रयोग गर्न सकिने नीति लागू हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको घरमा चोरी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 16 का मनिष राज बहाक, सिन्धुपाल्चोकको लिसङ पाखर गाउँपालिका 6 घर भई काठमाडौँ 31 बस्ने खिमबहादुर खड्का र डोटीको दिपाल सिलगढी 6 घर भई धादिङको धुनीबेसी नगरपालिका 7 बस्ने सञ्जय श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। परिसरका एसएसपी रमेश थापाका अनुसार राजबहाक नवयुवा आन्दोलनका क्रममा नखु कारागारबाट भागेका कैदी हुन्। उनीहरूको साथबाट विभिन्न कम्पनीका ल्यापटप, सुनका गरगहना, सीसी क्यामेरा लगायत सामान बरामद गरेको प्रहरीले जनाएको छ। सन्धिखर्क डायरीमा अब मौसम सम्बन्धी जानकारी। तराईका केही क्षेत्रमा अहिले हुस्सु र कुहिरो लागेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा आंशिक बदली भए पनि अन्य स्थानमा भने मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो सुदूरपश्चिम प्रदेशसहित प्रदेशका अन्य पहाडी र हिमाली क्षेत्रमा साधारणतया बादल लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका अधिकांश भूभागमा भने बिहानी पख हुस्सु र कुहिरोले प्रभावित रहनेछ। महाशाखाले कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का वर्षा र हिमपात हुन सक्ने पनि सम्भावना जनाएको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। हप्ताको पहिलो दिन शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 10.25 अङ्कले घटेर 2698.44 बिन्दुमा झरेको हो। हिजो लगानी र अन्य बाहेक सबै समूहको शेयर घटेकोमा होटल समूहको शेयर सबैभन्दा धेरै 2.13%ले ओह्रालो लागेको छ। हिजो 168वटा कम्पनीको शेयर घटेकोमा 85वटाको बढेको छ। यस्तै 7वटा कम्पनीको शेयर घटबढ भएको छैन। हिजो कालिन्चोक दर्शन कम्पनीको शेयर सबैभन्दा धेरै 8.91%ले घटेको छ। समग्रमा बजार घटेको दिन सुमर my hydro power कम्पनीको शेयर 10%ले बढेको छ। हिजो अस्ति नेप्से घटे पनि कारोबार रकम सामान्य बढेको हो। यसलाई फेरि सुन्नुहोला। हिजो नेप्से घटे पनि कारोबार रकम सामान्य बढेको थियो। गएको बिहिबार 11 अरब 85 करोड 58 करोडको कारोबार भएकोमा हिजो 330वटा कम्पनीका 2 करोड 62 लाख किता सेयर 11 अरब 65 करोड रुपियाँमा किनबेच भएका थिए। सन्धिखर्क डायरीमा अब केही विदेशको खबरको पालो। जापान र थाइल्याण्डमा सम्पन्न आम चुनावले दुवै देशको राजनैतिक दिशा स्पष्ट रूपमा परिवर्तन गरेको छ। जापानमा प्रधानमन्त्री सानाए ताकाइची नेतृत्वको सत्तारूढ गठबन्धनले ऐतिहासिक जित निकाल्दै संसदमा ठूलो बहुमत हासिल गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। ताकाइचीको लिबरल डेमोक्रेटिक पार्टीले तल्लो सदनका 465 सीटमध्ये झण्डै 328 सीटमा जित हासिल गरेको छ। गठबन्धन साझेदार जापान युनियनिस्ट पार्टी इसिनसँग मिलेर ताकाइचीले 2/3 भन्दा बढी सीट सुरक्षित गर्नुभएको खबरमा भनिएको छ। ठूलो बहुमतसँगै ताकाइचीलाई कर कटौती, आर्थिक सुधार र सुरक्षा नीतिमा महत्वपूर्ण निर्णय लिन सहज बनाउनेछ। यद्यपि कर कटौतीको योजनाले जापानी ऋण र येनमाथि दबाव बढाएको भन्दै वित्तीय बजारमा चिन्ता पनि बढाएको छ। चुनावपछि प्रारम्भिक कारोबारमा जापानी येन अमेरिकी डलरको तुलनामा केही कमजोर पनि बनेको छ। यसैबीच थाइल्याण्डमा प्रधानमन्त्री अनुतिन चार्नभिराकुलको भुजैथाई पार्टीले स्पष्ट अग्रता बनाएको छ। थाइल्याण्डमा प्रारम्भिक मतगणना अनुसार भुजैथाई पार्टीले तल्लो सदनमा 500 मध्ये सबैभन्दा अगाडि 194 सीट हात पारेको छ। प्रगतिशील पिपुल्स पार्टी दोस्रो र एक समयको शक्तिशाली फ्लिउ थाई पार्टी तेस्रो स्थानमा रहेको छ। अनुतिनले कम्बोडियासँगको सीमा विवादपछि चर्किएको राष्ट्रवादी भावनालाई चुनावी रणनीतिमा रूपान्तरण गर्दै संसद विघटन गरेर आकस्मिक चुनाव घोषणा गर्नुभएको थियो। विश्लेषकहरूका अनुसार त्यही राष्ट्रवादी एजेन्डा उहाँका जितको मुख्य आधार बनेको थियो। यद्यपि भुजैथाईले एक्लै बहुमत नपाउने सम्भावना रहे पनि स्थिर सरकार गठनको सम्भावना बलियो देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। थाइल्याण्डमा चुनावसँगै गरिएको जनमत संग्रहमा सन् 2017 को सैनिक समर्थित संविधानलाई प्रतिस्थापन गर्ने प्रस्तावलाई मतदाताले झण्डै 2/3 बहुमतले समर्थन गरेका छन्। यदि प्रक्रिया अघि बढेमा नयाँ संविधान आउन कम्तीमा 2 वर्ष लाग्ने अनुमान पनि गरिएको छ। जापानमा ताकाइचीको बलियो जनादेशले नीतिगत तीव्रता ल्याउने संकेत दिएको छ भने थाइल्याण्डमा अनुतिनको जितले लामो समयदेखिको राजनीतिक अस्थिरता अन्त्य हुने आशा पनि बढाएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। आईसीसी टी20 विश्वकप क्रिकेटमा नेपाल आफ्नो पहिलो खेलमा इङ्ल्याण्डसँग 4 रनले पराजित भएको छ। इङ्ल्याण्डले दिएको 185 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 180 रन मात्र बनाउन सफल भयो। नेपालका दिपेन्द्र सिंह ऐरीले 44, कप्तान रोहित कुमार पौडेल र लोकेश बमले समान 39 रन बनाएका थिए। यसअघि भारतको मुम्बईमा रहेको वानखेडे स्टेडियममा हिजो टस जितेर ब्याटिङ गरेको इङ्ल्याण्डले 20 ओभरमा 7 विकेट गुमाएर 184 रन बनाएको थियो। प्रतियोगितामा दुवै टोलीको यो पहिलो खेल हो। विश्वकपमा आज 3वटा खेल हुँदैछन्। पहिलो खेल इडेन गार्डन मैदानमा बिहान 11:15 बजे इटली र स्कटल्याण्ड बीच हुँदैछ भने दोस्रो खेल दिउँसो 3:15 बजे कोलम्बोमा ओमान र जिम्बाब्वे बीच हुनेछ। आजको तेस्रो खेल बेलुका 7:15 बजे क्यानाडा र साउथ अफ्रिका बीच अहमदाबादमा हुनेछ। प्रतियोगितामा 20वटा टोली सहभागी रहेका छन्। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। चुनाव नजिकिएपछि निर्वाचन आयोगको ध्यान मतदाता शिक्षा कार्यक्रमतर्फ। प्रतिनिधि सभा चुनावका लागि 88वटा निर्वाचन क्षेत्रको मतपत्र छपाई सकियो। 1,09,63,000 मतपत्र छपाई। नेपाली कांग्रेसले फागुन 21 का लागि मेरो 21 दिन अभियान सुरु गर्ने। दुर्गा प्रसाईलाई हाजिरी जमानीमा छाड्न अदालतको आदेश। निर्वाचन आचार संहिता विपरीत कुनै काम नगर्न त्रिवीको निर्देशन। आगामी निर्वाचनलाई सामान्य आवधिक निर्वाचनको रूपमा नलिन आम मतदाताहरूलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको आग्रह। रेशम चौधरीको मुद्दामा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। कञ्चनपुरमा हात्तीको आक्रमणबाट 6 वर्षीय बालिकाको ज्यान गयो। सरकारले नीति बनाइदिए बुढी गण्डकी जस्ता जलविद्युत आयोजना निजी क्षेत्रले बनाउन सक्ने इप्पानको भनाई। जापानमा सत्तारूढ गठबन्धनको ऐतिहासिक जित। थाइल्याण्डमा प्रधानमन्त्री अनुतिनको पार्टीलाई स्पष्ट अग्रता। र टी20 विश्वकपमा नेपाल इङ्ल्याण्डसँग 4 रनले पराजित। विश्वकपमा आज 3वटा खेल हुँदै। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। चुनावको बेला र चुनावको प्रचार प्रसारमा बालबालिकाहरूलाई प्रयोग नगरौं। नमस्कार।